हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स भन्ने सब्जेक्ट अन्तर्गत रहेर फाइनल इक्जाम 2083 को लागि मोस्ट इम्पोर्टेन्ट क्वेसनहरूको सोलुसन भिडियो लिएर उपस्थित हुने क्रममा इन्डेक्स नम्बर च्याप्टर 8 इन्डेक्स नम्बरबाट चाहिँ सम्भावित क्वेसनहरूको सोलुसन भिडियो लिएर उपस्थित भएका छौँ। र आजको यस भिडियोमा चाहिँ हामीले 2082 सालमा सोधिएको इन्डेक्स नम्बरसँग सम्बन्धित क्वेसनको चाहिँ सोलुसन तपाईहरुमाझ राख्नेछौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै भिडियोहरू हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईहरुले तुरुन्त प्राप्त गर्नुहुनेछ र तपाईहरुको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढ्नेछ। अब यहाँनिर तपाईलाई यो इन्डेक्स नम्बरबाट सोध्दै गर्दाखेरि चाहिँ यहाँनिर तपाईलाई 2082 सालमा चाहिँ कस्ट अफ लिभिङ इन्डेक्सबाट सोधेको छ र कस्ट अफ लिभिङ इन्डेक्स पनि कस्तो सोधेको छ त भन्दाखेरि यो एग्रिगेटिभ एक्सपेन्डिचर मेथड। यो एग्रिगेटिभ एक्सपेन्डिचर मेथड भनेको चाहिँ फ्यामिली बजेट दिएको थियो भने चाहिँ तपाईले डब्लुहरू वेटहरू भेट्नुहुन्थ्यो, तर वेटहरू नदिएको एग्रिगेटिभ एक्सपेन्डिचर मेथडबाट चाहिँ तपाईलाई सोधेको छ। अब यसलाई हामी कसरी सल्भ गर्ने भन्ने कुरामा चाहिँ सबैभन्दा सुरुमा एग्रिगेटिभ एक्सपेन्डिचर मेथडबाट क्वेसन दिएको छ भने P01 हेर्नु है, P01 LA, LA भनेको के हो? लास्पे मेथड। अब लास्पे मेथडमा तपाईले फर्मुला सम्झिहालौँ। समेसन यो P1 divide by P0 चाहिँ के हुन्छ अरे इन्डेक्स नम्बरमा जहिले पनि। अब तपाईले कसरी सम्झिनु भएको छ त्यसरी नै सम्झिँदा पनि भयो। लास्पे मेथडलाई जसरी सम्झे, कसैले 1100, 1101 यसरी पनि सम्झेको हुन सक्नुहुन्छ। अब मैले चाहिँ के भन्छु भन्दाखेरि summation P1 divide by summation P0 जहिले पनि हाम्रो इन्डेक्स नम्बरमा हुन्छ। एलए भनेको के हो? लास्ट। लास्ट भनेको छ भने क्वान्टिटीलाई दुइटैमा 0 0 बनाइदिने, यति नै हो। तपाईँले यो डाटाबाट चाहिँ यो इन्फर्मेसन चाहिन्छ, निकाल्नुपर्छ, एक्सट्र्याक्ट गर्नुपर्छ। यो एक्सट्र्याक्ट गरिसकेपछि चाहिँ तपाईँले के गर्ने हो त भन्दाखेरि एन्सर निकाल्ने हो र प्रिभियस इयरमा कम्पेयर गरेर अनि करेन्ट इयरको स्यालेरी चाहिँ कति हुन्छ भन्ने कुरा निकाल्नुपर्ने हो। अब पहिला क्वेसन पढौँ अनि त्यस पछाडि सोलुसन हेरौँला। The following table gives the changes in price and quantity of the consumption basket of a labor class भनेको छ। यो लेबर क्लासको इन्फर्मेसन दिएको छ। एबिसिडी भनेर दियो कमोडिटी, अनि 2022मा र 2023को इन्फर्मेसन दिएको छ। यो भनेको लास्ट इयर हो, यो करेन्ट इयर हो भनेर हामीले सम्झिनुपर्छ। लास्ट इयरको प्राइसलाई P01 P0 भन्छ, यसलाई क्वान्टिटीलाई Q0 भन्छ, करेन्टकोलाई P1, क्वान्टिटीलाई Q1 भन्छ। कहिलेकाहीँ चाहिँ हामीलाई यहाँनिर के दिएको हुन्छ त एक्सपेन्डिचर भनेर दिएको हुन्छ है। एक्सपेन्डिचर दिएको छ भने चाहिँ P0 र Q0 multiply गरेर दिएको हुन्छ, बेस इयरको एक्सपेन्डिचर हो भने। अनि त्यस पछाडि यहाँनिर एक्सपेन्डिचर दिएको छ भने चाहिँ P1 र Q1 को मल्टिप्लिकेसन फर्म हो। यो एक्सपेन्डिचर डिभाइड बाई प्राइस गर्नुभयो भने क्वान्टिटी आउँछ। यो कुरा पनि बुझ्ने। क्वेसन कतै छ हामीसँग क्वेसन ब्याङ्कमा छ, त्यो क्वेसन ब्याङ्कमा भएको क्वेसन हामीले तपाईँहरूलाई बुझाइदिनेछौँ है त, त्यो सल्भ गरेर देखाइदिनेछौँ। अब अहिलेको लागि चाहिँ हामी यसैको सोलुसन हेरौँ। अब यति इन्फर्मेसन छ, P0 Q0 छ, P1 Q1 छ, तर अब अहिले हामीलाई चाहिएको के हो त भन्दाखेरि सबै इन्फर्मेसन राख्नु पर्दैन क्या। एउटा P1 Q0 भनेर निकालिदिने, एउटा P0 Q0 भनेर मात्रै एक्सट्र्याक्ट गर्दा हुन्छ। त्यो सबै हामीले निकाल्नु पर्दैन। जस्तो हामी अरू त के के निकाल्छौँ भन्दाखेरि पहिला P0 Q0 निकाल्छौँ, अर्को P1 Q1 निकाल्छौँ, अर्को P0 Q1 निकाल्छौँ र अर्को चाहिँ P1 Q0, यो चारवटा निकाल्छौँ नि। यो चारवटा निकाल्नु पर्दैन, दुईवटा मात्रै निकाल्दा पुग्छ। अब कन्फ्युज हुनुहुन्छ भने चाहिँ चारवटै निकालिदिने। अब यो एक्ज्याक्ट यही फर्मुला तपाईँलाई थाहा छैन, भरे गर्दै गएपछि मात्रै आउँछ भने चाहिँ चारवटै निकाल्ने, टाइम चाहिँ अलिकति अब लस हुन्छ नै, तर पनि तपाईँले यति मात्रै निकाल्नुभयो भने पनि तपाईँको एन्सर अहिलेको लागि चाहिँ पुग्छ है त, अहिलेको लागि पुग्छ। अब यो Fisher index number ideal index number हो भनेर भन्नु भनेको थियो भने चाहिँ सबै निकाल्नुपर्छ, तर यसरी कस्ट अफ लिभिङ इन्डेक्स नम्बरको चाहिँ एग्रिगेटिभ एक्सपेन्डिचर मेथडबाट सोधेको छ भने चाहिँ तपाईँले यति मात्रै राख्दाखेरि पुग्छ यो डाटाबाट। अब त्यस पछाडि भन्दैछ calculate the cost of living index, cost of living index number calculate गर्नु अरे, यही फर्मुला लाएर गरिदिने हो। अनि if the average labour wage is 24,000 per month in 2022, यदि लेबरको वेजेस चाहिँ एभरेजमा एक महिनाको 24,000 थियो अरे कहिले 2022मा भने what should be the average wages per worker in 2023। अब कति हुनुपर्छ त 2023मा पुग्दाखेरि चाहिँ कति हुनुपर्छ त्यो वेजेस चाहिँ वर्करको भनेर सोध्दैछ। So that the standard of living of the worker does not fall on in the year 2023 level. भनेको मतलब के हो भने यो 2022मा जस्तो लेभलको स्ट्यान्डर्ड थियो त्यही लेभलको स्ट्यान्डर्ड मेन्टेन गर्दै उसले आफ्नो एक्सपेन्सेसहरू गर्छ भने त्यो लेभलको एक्सपेन्सेस गर्नको लागि उसको इन्कम कति हुनुपर्छ भनेर सोध्दैछ। यही कुरालाई अब हामी सोलुसन मार्फत हेरौँ।
ल, क्वेसन नम्बर 13 सोलुसन भन्यो, calculation of cost of living index number। यता कमोडिटी छ, P0, Q0, P1, Q1, यो इन्फर्मेसन हामीलाई क्वेसनमा दिएको छ। यो भनेको प्राइस इन 2022 हो, quantity in 2022, price in 2023 र क्वान्टिटी इन 2023। अब यति भएपछि मैले अघि भनिहालेँ, कस्ट अफ लिभिङ इन्डेक्स नम्बरको फर्मुला अहिले हामीलाई चाहिने भनेको यो aggregative expenditure method, aggregative expenditure ल एक्सपेन्डिचर मेथड हो यो चाहिँ। एग्रिगेटिभ एक्सपेन्डिचर मेथडबाट चाहिँ हामीले यो फर्मुला लगाउँछौँ। यो भनेको चाहिँ ठ्याक्कै केसँग बराबर छ अरे? P01 लास्पेसँग इक्वल हो। यही फर्मुला है P01 एलएको पनि। अब यति भएपछि अब हामीले के गर्ने भन्दाखेरि, अब यतिको लागि मात्रै चाहिन्छ भने P1 Q0 र P0 Q0 calculate गर्ने। P1 into Q0 हेर्नु है, P1 into Q0 1500 into 10 15,000, 1800 into 15 27,000, 700 into 50 35,000 र 500 इन्टु 40 20,000। सल्भ गर्दाखेरि 97,000 आयो। र P0 Q0, P0 र Q0 1200 into 10 12,000, यसलाई सल्भ गर्दै गर्दै जाँदाखेरि टोटलमा चाहिँ कति आयो त? 74,500 आयो। अब now cost of living index number CLI, यो भनेको चाहिँ P01 Laspeyres मेथडबाट जुन गर्नुहुन्छ त्यही फर्मुला लगाइन्छ र यसलाई यहाँ मैले एलए लेखेको चाहिँ कारणै त्यही हो है त। लास्पे मेथड पनि यस्तै हुन्छ, यही हो फर्मुला भनेर। अब पास्चे मेथड थियो भने हेर्नु है, यहाँ पास्चे मेथड र लास्पे मेथडको सम्झिने फेरि पनि भनिदिन्छु, मैले सूत्रमा पनि भने अगाडिको भिडियोमा, अब यहाँ पनि भनिदिन्छु कि पास्चे मेथड हो भने हेर्नु है, पास्चे भनेको के हो त? प्रेजेन्ट हो नि त। पास्चे भनेको चाहिँ P01 PA भन्छौँ। अब पास्चे मेथडमा हामीले इन्डेक्स नम्बरमा जहिले पनि summation P1 divide summation P0 गर्छौँ नै। पिए भनेको चाहिँ पीले के जनाउँछ? प्रेजेन्ट जनाउँछ, क्वान्टिटीमा दुइटैमा 1 1 हालिदिने। लास्पे छ भने P01 LA हुन्छ, एलए भनेको लास्ट भन्ने जनाउँछ। P1 divide P0 त हाम्रो इन्डेक्स नम्बरमा जहिल्यै हुन्छ, लास्ट भनेको कारणले क्वान्टिटीमा दुइटैमा 0 हालिदिने। यो भयो भने के भयो त? लास्पे मेथड भयो। अब फिसरको लागि चाहिन्छ भने यो दुइटालाई हामीले के गर्छौँ? एडजस्ट गर्छौँ। तर यहाँ इन्टु 100 गर्न चाहिँ बिर्सिनु हुँदैन है, इन्टु 100 चाहिँ गर्नुपर्छ। यो इन्डिभिजुअल हामी निकाल्दैछौँ भने चाहिँ इन्टु 100 गर्ने। अब यति गरिसकेर भ्यालुहरू राखे आएको छ भने चाहिँ अब फिसर निकाल्नको लागि चाहिँ जुन भ्यालु आएको छन् ती भ्यालु आएकोलाई रुट अन्डरभित्र हालिदिँदा भयो। अथवा यही भ्यालु डाइरेक्ट एकैचोटि हामी फिसर निकाल्छौँ भन्नुहुन्छ भने चाहिँ यो 100लाई अहिले स्किप गर्ने, पहिला यो भ्यालु लेख्ने, रुट अन्डरभित्र हाल्ने र 100लाई चाहिँ बाहिर लाने। किन? यो एकचोटि 100, यो एकचोटि 100, दुईचोटि 100 मल्टिप्लाई भएपछि रुटदेखि बाहिर गएर बस्छ त्यो 100, त्यही भएर बाहिर लगेर राखिन्छ। यति बुझेपछि तपाईँले यो इन्डेक्स नम्बरलाई सजिलैसँगले मिलाउन सक्नुहुन्छ है त। अब भ्यालुहरू राखेर हेरौँ। 97,000 divide by 74,500 solve गर्दाखेरि कति आउने रहेछ त? 130.2013 आयो। अब कतिले इन्क्रिज भयो त? पास्ट इयरको तुलनामा कतिले इन्क्रिज भएको छ भन्ने कुरा त अब डाइरेक्ट हाम्रो बेस इन्डेक्स कति हुन्छ त? जहिले पनि हामीलाई थाहा छ कि बेस इन्डेक्स चाहिँ हाम्रो 100 नै हुन्छ। अब 100 बेस इन्डेक्स भइसकेपछि कम्पेयर गर्दाखेरि 30% चाहिँ इन्क्रिज भएको कुरा देखिन्छ। यहाँ हेर्नु है, hence the cost of living index number in 2023, 2023मा हेर्ने हो भने चाहिँ कतिले इन्क्रिज भएको छ त? 30.2013% as compare to 2022। किन भन्दाखेरि, किनभने यो माथि दुईवटा तल एउटा थोप्लो भयो भने चाहिँ यो किनभने हो, तल दुईवटा माथि एउटा भयो भने चाहिँ तसर्थ भन्ने बुझिन्छ है। किनभने बेस इन्डेक्स भनेको चाहिँ कति हुन्छ त? बेस इन्डेक्स भनेको चाहिँ जहिले पनि 100 हुन्छ ल, 100 हुन्छ। यो चाहिँ यतिकै छोड्ने हो, रुपिज पनि लेख्ने होइन, पर्सेन्टेज पनि लेख्ने होइन। तर कम्पेयर गऱ्यौँ नि त, यति पर्सेन्टले इन्क्रिज भयो भन्ने कुरामा चाहिँ फेरि यसको ग्याप, यसमा 100 घटाएर चाहिँ हामीले पर्सेन्टेज राख्ने हो। अब यदि एउटा लेबर वेजेस चाहिँ 2022मा लेबरको वेजेस चाहिँ 24,000 थियो भने अब त्यही स्यालेरी उसको त्यही लेभलको स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि उसको स्यालेरी कति हुनुपर्छ भन्ने कुराको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने यो 130.2013 जुन आएको छ त्यसलाई 100ले भाग गर्ने इन्टु तपाईँको बेस पिरियडको स्यालेरी कति थियो त्यो मल्टिप्लाई गरिदिने। यो गर्दाखेरि कति आयो त? 31,248.3221 आयो। अथवा तपाईँले के गर्न सक्नुहुन्छ डाइरेक्ट भने नि यो 24,000को 130.2013% गर्न पनि सक्नुहुन्छ। त्यो भनेकै 130.2013 पर्सेन्टेज हटाउनको लागि 100ले भाग गरिन्छ, कुरा एउटै हुन्छ है। जसरी गरे पनि भयो, जे भए पनि यो 24,000को 130.2013%ले इन्क्रिज गराउनु पर्यो। अथवा तपाईँले अर्को तरिकाबाट पनि गर्न सक्नुहुन्छ, 24,000 प्लस 30%, अब बढेको भनेको 30.2013% अफ 24,000 गर्नुभयो भने पनि त्यही आउने हो है। जताबाट गरे पनि, जुन तरिकाबाट गरे पनि कुरा एउटै आउँछ, यो कुरा ख्याल गर्ने।
अब यति कुरा एन्सर निकालेपछि अब हामीले कन्क्लुजन मात्रै लेख्ने हो। कन्क्लुजन लेखेको पनि हेरौँ। जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ, the average labour wage in 2023 must be rupees 31,248.3221 to maintain the same level of standard of living। यो standard of living, living standard same बनाउनको लागि हो भने चाहिँ हामीले अब 2023मा आएर चाहिँ कति स्यालेरी हुनुपर्दो रहेछ त? 31,248 रुपियाँ हुनुपर्दो रहेछ। अब कहिलेकाहीँ चाहिँ के भन्छ भने नि, कतिले इन्क्रिज गराउनुपर्छ तपाईँको स्यालेरीमा, कति इन्क्रिमेन्ट हुनुपर्छ भनेर भन्छ। इन्क्रिमेन्ट हुनुपर्छ भनेर भनौँ भने चाहिँ यहाँसम्म निकाल्ने, यहाँ निकालेपछि तपाईँले ग्याप निकालिदिने क्या, डिफ्रेन्स निकालिदिने। कहाँको डिफ्रेन्स निकाल्ने भन्दा करेन्ट इयरको स्यालेरी कति र बेस इयरमा त्यो इम्प्लोइको अथवा त्यो वर्करको स्यालेरी कति थियो त्यो गिभनै हुन्छ। करेन्ट इयरको स्यालेरी तपाईँले निकाल्नु भएको हुन्छ, त्यो दुईटाको ग्याप जति आउँछ त्यो एन्सर लेख्ने। अनि त्यस पछाडि हिन्स यतिले चाहिँ बढाउनु पर्ने रहेछ भनेर हामीले डिसिजन लेख्नुपर्ने हुन्छ ल। यो प्याटर्नको क्वेसन पनि सोधिदिन सक्छ यो प्याटर्नको है त, त्यसलाई पनि ख्याल गर्ने। अब यो सोधेन भने त फेरि हामीसँग अर्को अल्टरनेटिभ छँदैछ, फिसर इन्डेक्स नम्बर पासे मेथडबाट सल्भ गर्ने, लास्पे मेथडबाट सल्भ गर्ने, इन्डेक्स नम्बर निकाल्ने खालको कुरा एउटा प्याटर्न भयो। र अर्को भनेको चाहिँ हाम्रो फिसर इन्डेक्स नम्बर चाहिँ आइडियल इन्डेक्स नम्बर हो भनेर दुईवटा जम्मा तिनवटा प्याटर्नबाट नै क्वेसन आउने हुन् यो इन्डेक्स नम्बरबाट। र 10 मार्क्स चाहिँ जहिले नै आएको छ, स्योर क्वेसन पनि हो। त्यही भएर एकदम सजिलो च्याप्टर र एकदम छिटो सल्भ गर्न सकिने च्याप्टर पनि हो। आजलाई चाहिँ यति नै गर्छौँ, फेरि नेक्स्ट भिडियोमा चाहिँ ती दुईवटा प्याटर्नहरूलाई एउटै भिडियोमा लिएर उपस्थित हुनेछौँ। हस्, thank you.